गुरुङ भाषाबाट भेडा भन्छ अरे, खास भेडा भन्छ।
कत्रो ठुलो रहेछ यो त है, कत्रो ठुलो। एउटाबाट कतिवटा भएर चाहिँ गनौँ है त।
एउटाबाट त गर्ने नगर्ने त के अरे 100 बढी भयो होला नि बाबु।
एउटाबाट?
एउटाबाट।
ओइ किन आयो?
कुकुरले हो।
ए यसले नान्नु नान्नु। नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूमा अर्को एपिसोडमा फेरि पनि म स्वागत गर्न चाहे। आज फेरि हामी जाँदैछौँ अर्को एउटा सुन्दर गन्तव्यतिर। तर आज हामी सबै परिवार, रेस्टुरेन्ट परिवारहरू सबै साथमा आएका छौँ। हामी जाँदैछौँ, हाम्रो अन्तिम गन्तव्य हुनेछ मिर्सा गाउँ। तर त्योभन्दा अगाडि हामी यहाँ चुरुङ्गा भन्ने ठाउँ आइपुगेका छौँ र आज नै यहाँ अझ स्पेसिफिकली तल्लो चुरुङ्गामा यहाँ दाइँ फेस्टिभल भइरहेको छ। एकदम रमाइलो देखिरहेको छ, बाजा गाजा बजिरहेको छ। थोरै दृश्य यहाँ पनि मलाई हेर्न मन लाग्यो र हजुरहरूलाई पनि देखाउन मन लाग्यो। ल जाउँ है त।
आज गुन्द्री बुन्नुहुन्छ तपाईँहरूले?
हजुर, गुन्द्री बुन्नु।
तान लाउँदै हो यो। पहिला पहिला त हतेउरीको तान हुन्थेन होइन, सुन्नुभयो?
हजुर,
पहिला हतेउरी हुन्थेन पहिला होइन?
अहिले सुखी जमाना आयो।
ए।
अहिले कति राति उठेर हतेरी घुँडा बेरेर अनि एकदम दुःख काटिन्थ्यो।
यो हतासो, यो हतासो।
हजुर, यो हतासो।
कति घरको हतासो हो यो?
यो 11 घर।
कति घरको सम्म हुन्छ?
यो 13 घरे
13 घर छ यो। 15 घरे बिजोर हुन्छ।
होइन, 13 घरे बनिन्थ्यो, 11 घरे, 13 घरे।
यो अहिले हामीले लगाएको 9 घर।
अहिले 9 घर मात्रै लाउनु भयो।
आज कतिवटा जति बनाइन्छ गुन्द्री?
हजुर, 5वटा गुन्द्री।
5वटा बनाउनुहुन्छ?
यो परालले यो त्यहाँ राखेर यसरी बुन्ने हो कि? तपाईँले बुन्ने बेला भएको छैन?
हाम्रो आज फर्किने बेलामा हेर्ने प्लान थियो यहाँ तल्लो चुरुङ्गामा, तर जाँदा जाँदै यति रमाइलो बाजागाजा बजेको सुन्यौँ र यहाँ गुन्द्री बुन्नु चाहिँ भर्खर मात्रै सुरु भएको रहेछ र मौसम पनि खुलेको बेलामा अहिले हेरौँ भनेर हामी क्विकली रोकेर अवलोकन गऱ्यौँ। रमाइलो भइरहेको छ यहाँ र अरू चाहिँ सबै यहाँ टोलीहरू गाडीमा हुनुहुन्छ, अरूहरू चाहिँ सबैजना यहाँ ड्याडी नै गाडीमा हुनुहुन्छ। हेलो
हेलो, गुड मर्निङ जोरले, नमस्ते।
रमाइलो भइरहेको रहेछ
एकदम। आज दाइँ महोत्सवतिर छौँ हामी। पोखराको चुरुङ्गा, तल्लो चुरुङ्गामा आज दाइँ महोत्सव भएको छ। नेपाल पर्यटन बोर्ड कास्कीले चाहिँ आयोजना गरेको यो कार्यक्रम हो। यो कार्यक्रम भर्खर सुरु हुन लाग्छ र अहिले एकदमै भव्य हुनेछ, किन बाटोको छेउमा छ र माछापुच्छ्रे अन्नपूर्ण हिमालहरू एकदम खुलेका छन्। त्यसले गर्दा पनि यो ठाउँ एकदम उपयुक्त, रमाइलो छ, पारिलो छ।
अब चाहिँ हामी लाग्छौँ
मिर्सातिर जान्छौँ हामी।
ल जाउँ। खोइ त भाइहरू, हेलो हेलो सबैजना, हेलो हेलो हेलो। ल जाउँ ल जाउँ। ओ राजु सर हेलो। जोरले। ए ल गाडी जाउँ, उता गाडी आयो, ल जाउँ। ल अब चाहिँ हामी लाग्छौँ मिर्सातिर। 28 किलोमिटर रहेछ।
लगभग 29 एकमाटी 29 किलोमिटर।
ए ल, अनि करिब त्यस्तै 1.5 घन्टाभन्दा थोरै बढी टाइम लाग्यो हामीलाई। हामी अहिले आइपुग्यौँ मिर्सा गाउँ। के छ राजु सर?
ठिक छ दादा, आज फेरि
हिमाल देखिएछ?
हजुर, धुलो आएर
अन्नपूर्ण देखिँदो रहेछ। उहाँ माथि चाहिँ पुरै भेडा लिएर चढाउन जाँदै हुनुहुन्छ माथितिर, लेकतिरै पुऱ्याउने होला सायद। यहाँबाट चाहिँ अन्नपूर्ण देखिँदो रहेछ। धेरै ठुलो छ जस्तो लागेन गाउँ। हामी सबैको पहिलो पटक, त्यही भएर पनि बाटो धेरै पटक बिरायो। हजुर उदाउने ए ल जाउँ।
माटो हेर्दै थाहा पाएँ कि मलि, एकदम मलिलो
परेको माटो छ क्या, कामिलो फुल जस्तो। ज्योति गर्नु त्यही बाबु।
नमस्ते आमा।
नमस्ते बाबु। नमस्ते नमस्ते।
ए ज्योति आमा धी खनिचा दिनु म
मेरो सानो भाइ त्यो हो, म थाइला हो, यो काइला हो, यो माथिको जिल्ला दाइ हो।
मिर्सा नासा वा?
मिर्सा नासा। यो ज्योतिको बाबु कान्छा, म थाइला हो।
ल धुनुस्,
मोजा धोएको अरे के?
गना थियो मोजा?
अब जाडोमा सफा गरेर लाउनुपर्छ। कति वर्ष हुनुभयो?
म त अब जाने टाइम भयो।
कति वर्ष भयो भन्नुहोस् न?
95 सालको हो कि रे।
ए ल ल, जानु हुँदैन, ए त्यस्तो भन्नु हुँदैन।
87 पुग्यो कि क्या हो?
राम्रो घर रहेछ है।
नमस्ते नमस्ते।
हजुरको नाति सम्राटलाई ल्याइदिएछु। सम्राट भेट्न
आज हामी यात्रा गरेकै मेन बजेलाई भेट्नलाई रहर गर्नुभएको रहेछ।
हेलो। पुग्यो पुग्यो।
ल बाबु र आमालाई भेटाइदिनु।
ल ल ल ल। ए दौडा दौड छ आमालाई त यहाँ। ल ल ल ल ल।
हामी त्यो लाउनुहुन्न।
हजुर हस् हस्।
ठुलो गर्नु बाबु। ल बाबु, बेसी भाग्यमानी भयो।
हस् हस् हस्, धन्यवाद।
ल बाबु, ल बाबु, भाग्यमानी भाग्यमानी भयो बाबु।
हस् आमा।
संसारले सबैले चिन्नु भयो बाबु। ल
हस् आमा।
नमस्ते।
नानी। बाबु इन्डियामा बस्नु बाबु।
ल ल ल। के सोभन मु?
सबन मु बाबु।
सम्राट खै मु?
सेन्यो बाबु, सेन्यो, सेन्यो।
ल
हजुरले भेट्न एकदम रहर गर्नुभएको भएर बाबुलाई ल्याइदिएको के?
अब चिया खाने अनि ल।
ल ल बाबु, हुन्छ बाबु, मै खाऊ है पहिला त।
मै भन्दा चिया नै खाउँ होला, त्यो मै पनि खान्छ।
हुन्छ जे जसो त्यही खाउँ।
ल ल ल, सबै खाने आज मै।
ल ल, हुन्छ हुन्छ।
ठेको रित्याउने
ल बाबु, यो सम्पदा यो बाबुले सम्झिरहन्छ नि, हामीले भ्लग हेर्दै गर्छ नि।
ए खुसी लाग्यो आमालाई भेटेर।
बाबु।
हजुर हजुर।
अब आउँदै बाबु नि आउँदै। ल ल, पिने कुन बाबु?
ल ल ल। आज हामी यो घरको पाहुना कति मजासँग बस्ने त्यो राडी। हामी मिर्सा गाउँमा आइपुग्यो। पहिलोपल्ट यो गाउँमा पाइला टेक्यो। गाउँ रमाइलो छ। आज मक्सिर महिनाको पारिलो घाममा ज्योतिको आमा धेरै खुसी हुनुभयो सम्राटलाई देखेर। हामी परिवार आएका छौँ यहाँ।
टिभी पनि हेर्दै हुनुहुन्छ। नमस्ते नमस्ते। भित्रै आउँ? ए हस् हुन्छ, म जुत्ता खोलाइहालेँ।
क्या दुःख हो हामी त
ल ल ल।
ओहो, के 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 बनाउँदै हुनुहुँदो रहेछ उहाँले त।
जोकुन हजुर नानी किन ल्याएको नि नानी
हजुरलाई एउटा लुङ्गी छ लाउनु है, लिनु, यो भित्र लुङ्गी छ है, लिनु।
आमै के अरे छोरीले त यति धेरै सामान ल्याउने आमाले के दिने हो?
केही पनि ल्याएन, हातको होइन, हातको सौदा, हातको सौदा, केही पनि दिनु पर्दैन।
जोकुन नानी
अस्ति
कस्तो राम्रो।
नानी जोकुन
सम्राट रेस्टुरेन्टमै पुग्नुभएको थियो क्या, सम्राटलाई भेट्नु भनेर।
हजुर
जसरी
अनि बाबुले हेलाङ हे शर्मा हेलाङ
भेट्ने भनेर जानुभएको थियो, त्यो दिन नभएको दिनु पऱ्यो। हामी भोलि पर्सि टाइम भयो भने आउँछौँ भनेको थियौँ, आज
बस्नु बस्नु।
बाहिर बस्नु है, धुवा हुन्छ क्या
आइपुग्यो, हामीलाई समय पाइयो।
धन्यवाद छ
हजुर
हामीलाई आगोमै पकाउँछ के अरे।
बाबुहरू आउनेमा
हजुर।
धेरै कुरा नबनाउनुहोस्, धेरै कुरा नबनाउनुहोस्, हामी चिया मात्रै खाएर जाने भनेको।
धेरै खुसी छ मलाई। खाना खाएर जाने हो नि बाबु।
कति राम्रो रहेछ यो च्याप्टो परेको सिलौटो। सिलौटै भनिन्छ यसलाई नि।
चिलटै हो।
मैले फर्स्ट टाइम देखेको यस्तो च्याप्टोवाला चाहिँ। त्यो ठुल्ठुलो ढुङ्गा चाहिँ देखेको थिएँ, यो त गोलो चिटिक्क गएको कि यो त। यता चाहिँ सेलरोटी बनाउँदै हुनुहुन्छ। कति मजाको चुलो रहेछ नि यहाँ।
सोल्टोले रोटी हालेछ मोलो भन।
ngolo। कति घर छन् नि यहाँ यो गाउँमा?
छन त पहिला त थुप्रै हो कि,
हजुर, अहिले चाहिँ
42
घर चाहिँ लाइक बस्नु नै हुन्छ। पहिला चाहिँ थुप्रै।
38 घर छ अहिले।
ए, अझ 8-10 घरमा मात्रै मान्छेहरू बस्नुहुन्छ?
38, 38, 38, 38
ए 38। ए हजुर,
सबै गयो तल
सबै पोख्रे।
सबै बजारतिर
नपाउने गरिबहरू
सुविधा धेरै छ। हजुर
पाउनेहरू तल तल गयो के अरे।
हजुर। के के हाल्नुभयो नि यहाँ?
यसमा चिनी, मह अनि यो चिप्ले भन्छ यसलाई,
चिप्ले।
गुरुङ भाषाबाट पेडा भन्छ अरे, खास पेडा भन्छ
ए यसले कमलो बनाउँछ रोटीलाई?
एकदम। यो कमला भन्नाले यो एकदम चिप्लो हुन्छ क्या, जडबुटी हो यहाँको।
हजुर। हो, मैले अस्ति नै एउटा गाउँ जाँदा नि यही देखेको चिप्ले मजाले पिसेर धुलो बनाएर हाल्नु हुँदो रहेछ है।
त्यो यो फेरि अरू जस्तो होइन नि त, यो त अर्ग्यानिक हो।
हजुर, त्यो बजारतिर त अब आजभोलि बेकिङ पाउडर।
बेकिङ पाउडर हाल्छ नि त, युज गर्छ। हाम्रो यता बेकिङ पाउडर हुन्न, हाम्रो यही हो चिप्ले युज गर्छ। अनि अहिले त चिनी भयो नि त धेरै, पहिला त मह हुन्थ्यो नि त, सबै मह हाल्थ्यो।
हजुर हजुर।
अहिले त त्यो चिनी अलिअलि चिनी, अलि मह त्यति छैन,
मौरी पालन नै गर्नुभएको छ है?
अलिअलि छ यहाँ पनि दुई घाट छ होला।
ए
जस आफै आएर बस्ने हो कि यहाँ त, हामीले समातेर यताउता त्यो तल जस्तो समातेर ल्याएर यताउता गर्ने होइन कि, उनीहरू आउँछ, आएर बस्यो, घार हुन्छ क्या त्यहाँ।
हजुर। ए आफैले उनीहरूको हिसाबले आएर बसेकोहरू।
जङ्गलको डर हुन्छ।
हजुर, अहिले त ठ्याक्कै काट्ने बेला भयो नि होइन र अब त?
अब त सुरु भयो, काटिसक्यो कसैको त,
बाबु उठेन कुरा राम्रो उठेर बस्यो हुन्छ नि बाबु।
हजुर ठिक छ आमा।
काट्नेहरू त काटिसक्यो के अरे।
हजुर
3 महिना 4 महिना, 3 महिना 4 महिनामा झरी पऱ्यो भने हुन्न फेरि,
हजुर।
ए घाम लाग्ने बेलामा हुन्छ के अरे मह, झरी पऱ्यो भने उनीहरू चुसिदिन्छ क्या फेरि सबै, त्यो मह आफूहरूले खाइदिँदो रहेछ।
ए हुन्छ ल, म बाहिरतिर बस्छु है त।
हस् हस् हस्, यहाँ उस पनि धुवा धेरै भयो त।
अहिले त बानी पऱ्यो, सुरुमा छिर्दा पोले थियो। लाउनुहोस् हजुर।
अँ बाबु।
बाख्रा अब चराउने आमा?
तर वनमा जान्छ बाबु, ऊ भेडा नि अहिले उता वनमा लगेछ नि, यहाँबाट देख्छ सलङ्ग।
हजुर। कति छन् बाख्राहरू?
खै अहिले कुनै साल छ कि छैन, म त गर्न जान्दैन। मेरो नि युट्युबमा छ नि मेरो बाख्राको, एउटा बाख्राको मेरो।
गन्न जान्दैन। एउटा बाख्राको छ युट्युबमा, कसले खिचेर राखेको?
यो काठमाडौँबाट आएको थियो, त्यो मान्छेलाई खिचेको।
हजुर,
म त बोल्न जान्दैन क्या।
बोलिराख्नु भयो त।
के अरे उसमा युट्युबमा हालेको छ नि मेरो बाख्रा, एउटा बाख्राको बट्टा यति बाख्रा भएको भनेर।
ए कतिवटा भयो एउटा बाख्राबाट?
आ बेचे नि बोका जति सबै बेचे बाबु, पाठी पाठी राख्ने
ए यो चाहिँ के गर्दै हो नि हजुर?
हजुर
यो चाहिँ के हो यो?
कोदो कोदो बाबु।
कोदो हो,
ए रौसी पार्ने।
राति पर्दैन।
कस्तो अर्कै रङको कोदो है, नर्मल त रातो देखिरहेको हुन्थ्यो
अहिले यो केलाउनु बाँकी छैन, भुस छ कि यसमा?
यहाँ त फलेको होइन, त्यो फलेको हो।
होइन। यी हेर्नु न, हेर्नु न यस्तो कि
भेडा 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 लगेको ऊ हाकी नै ऊ त्यो त बारीमा के चाहिँ हुन्थ्यो त, ऊ
हजुर।
कहाँ छ यो बाख्रा?
वनमा ऊ कराउँदैन लगेछ भेडा। ऊ हो।
देखेँ देखेँ।
म त खाली खुट्टै हिँडेको। हामी चाहिँ आमालाई पिछा गर्दै गर्दै उहाँको बाख्राको गोठतिर आयौँ। यति सुन्दर रहेछ यहाँ, गाउँभन्दा थोरै तल यता रहेछ। कस्तो मजाको। ल मुत्नुहोस् मुत्नुहोस् मुत्नुहोस्। हेलो हेलो हेलो, ल जाऊँ ल जाऊँ ल जाऊँ। यो चाहिँ उहाँहरूको बाख्राको खोर, सायद अब फुड प्रिपेयर गर्दै होला बाख्राको लागि।
यो उहाँहरूले बाख्रालाई अब चराउनलाई निकाल्न आउनुभएको छ। निकाल्ने बित्तिकै उहाँहरूले यहाँ दाना दिनुहुँदो रहेछ कि, यो भुटेको मकै अनि यो थाहा छ मौरीको चाका, उहाँ यो रस खानुभयो उहाँहरूले, यो चाका पनि बाख्राले खानु रहेछ।
मौरीको चाखा।
त्यसले गर्दा उहाँ सुरुमै उहाँहरूले यो दिएर अनि वनतिर चराउन लगाउनु हुँदो रहेछ।
ए यो पनि कति मजाको है बाख्रालाई खुवाउनलाई।
यहाँ राखिदिनु। डोड हो यो।
आमा एउटाबाट कतिवटा भएर चाहिँ गनौँ है त।
हजुर एउटाबाट त गर्ने नगर्ने त के अरे 100 बढी भयो होला नि बाबु।
एउटाबाट कति रुपियाँमा किन्नुभएको थियो एउटा?
एउटाबाट 2000को।
2000मा किन्नुभएको। कति वर्ष अगाडि?
सानो अहिले थोरै वर्ष भयो। ऊ त्यत्रै थियो मेरो 2000मा ल्याउँदाखेरि यत्रो थियो।
सानो पाठी थियो।
हजुर यो कुकुरले हो।
ओइ किन आयो?
हजुर मारी
ए यसले नान्नु नान्नु, ठ्याक्क मैले खिच्न पाएको थिएन, ठ्याक्क यहाँबाट आउट भएको।
पाठी पाठी
कुकुरले धबाएर भित्र सबलाई कस्तो धबाइदिने है, घन्टी लगाएर चाहिँ ठुलो।
हो त नि। हजुर
आमाले के भन्दै हुनुहुन्थ्यो?
म त बोल्नै जान्दैन क्या।
2000मा किन्नुभएको, बोल्न जान्दैन भन्दै यति मिठो बोल्नुहुन्छ।
अस्ति नै नि त्यो काठमाडौँको त्यो बाबु आउँदाखेरि बोल्न जान्दैन भनेको, बोल्नु के बोल्नु भने हामी मल के गर्छ के भनेर सोधेको थियो।
ए ऊ सानो सानो पाठी रहेछ।
हामी मल हाम्रो खेतमा हाल्छ, कोदोबारी मकैबारीमा हाल्छ।
के गर्नुहुन्छ मल चाहिँ यो खेतमा? हजुर
अनि यो धेरै भएको चाहिँ मैले बेच्छु आज।
यसो हेर्छु है त म यहाँ खोरभित्रै कति धेरै रहेछ, कस्तो रहेछ खोर हेरौँ। हेलो, ल जाऊ जाऊ जाऊ। मे ओहो ओहो, आफ्नो बच्चालाई छुन्छ भनेर होला।
अहिले 800 रुपियाँमा दुईवटा बोको बेच्यो।
ल ल ल, हेलो सबैलाई, hello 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 hello. के छ के छ के छ के छ? तिमी यता आऊ त, तिमी यता आऊ त, कति सानो हो। यता आऊ, यता आऊ तिमी, यता आऊ तिमी। ल जाऊ ल जाऊ, आऊ।
यो त खुट्टा आउँछ बाबु।
हम्फाल्छ है। ओहो
जाने हो यिनीहरू सबै बन जाने हो, बन जाने हो सबै।
ल तिमी भिडियोमै आउने? ल ल ल ल ल फुटेज। ल जाऊ ल ल ल, यो त मैसँग बस्ने रे। तिमी मैसँग बस्छौ? आऊ ल, आऊ नि त, आऊ ल, आऊ। मैसँग बस्न आयो। के हो तिमी जाने होइन? ल ढुक्क नडराइकन जाने, यहाँ पो आइदिरहेको ज्याकेट खान लाग्यो। जान्नौ तिमी? कति आनन्दले बस्यो। चिन्यौ क्या मलाई? आमा यो त मेरो काखमा आएर बस्यो त।
फोटो खिच्नु भनेर होला नि बाबु।
अँ ल खोइ ठुलो भन्छ ल।
यो मुलीमा हो, यो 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 बोको हो नि यो त।
कुन चाहिँ नि माउ यो? ए ऊ माउ।
यसले यसको सबै यसकै हो। तारी है उता मुलीमा यो 2000मा ल्याएको माउ हो कि यो।
ए त्यो मेन त्यही हो सुरुमा ल्याउनु भएको 2000मा?
मेन यो 2000को हो। अब यो मऱ्यो भने यसलाई नखाने पुर्दिने,
ए हो
यसले कति सन्तान उ गर्यो भनेर हामीले नखाने भनेको छ क्या।
हो,
नखा सबै यसको सन्तान भने यसको दुधै नराम्रो हो नि, कहिल्यै बुढी भएन किन कुनी।
यो त सबै उसकै सन्तान हो नि यो त होइन? अनि आमा 2000मा त ल्याउनु भयो, त्यसपछि फाइदा कति भयो त नि अहिलेसम्म?
हजुर कति भयो कति भयो हिसाबै गरेन।
ए करोडौँमै भयो।
त्यो बेच्दै नुन तेल ल्याउने खाने,
हजुर हजुर, जस पुग्यो होइन, एउटा उदाहरण हो नि तपाईँले।
अर्को घर ऋण खोज्नु परेन, आफ्नो घर अब एक दुई पैसा पाउँछ होइन।
हजुर,
बेच्दाखेरि अब कहिले महिनाको एउटा दुईवटा बेच्छ, नुन तेल खाने, घर चलाउने।
हो भनेपछि घर चलाउन पुगेछ होइन आमा?
अनि अहिले त त्यो बाख्रा धेरै भएर मल पनि बेच्छु।
एकदम राम्रो। मल पनि बेच्नुहुन्छ, एकदम राम्रो उदाहरण हो नि तपाईँहरू त।
होइन म त यो के अरे काम गरेर खान नपाए मर्छ बाबु, काम गर्नुपर्छ क्या, काम गर्ने,
त्यो त सबैले काम गर्नु पर्यो नि आमा, स्वस्थ नै रहन्छ होइन काम गर्यो भने।
काम गर्नुपर्छ यसरी हो।
हजुर,
म त बोल्न जान्दैन क्या।
हेत्ते बोल्न जान्दैन भन्दै।
अहिले काठमाडौँ आउने बाबुसित पनि त्यसै भनेको, युट्युबमा छ म नि त्यो बाख्राको लागि
हजुर हो, फेरि आउने भयो युट्युबमा। यता हेर त, तिम्रो नाम चाहिँ के हो? यति ज्ञानी सन्त कि डाइरेक्ट मलाई भेट्न आयो तिमी त, अरू सबै उता गएको, उता सिधै आएको मलाई भेट्न। ल जाऊ ल, अरूसँगै जाऊ है त, जाऊ ल, ल जाऊ।
त्यो सबभन्दा मूल्यमा बुढी
यस्तो बिमार भइरहेको छ, बाख्रालाई रक्सी खुवाइदिएको? ए कति खुवाइदिएको नि रक्सी?
त्यो सुईमा यति एक कप यति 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 खुवायो।
ए यसको दबाई ल्याएर खुवाएको सन्चो नभएको?
त्यो त्यतिखेर पोहोर के पर बाख्राको रोग आएको थियो नि, अनि त्यो उसबाट गएर दबाई लिएर आएको, त्यो भेन्डरी गएर दबाई ल्याएर खायो भएन।
भेटनेरीमा गएर
अनि बारी मेरो पालो रिस उठेर रोसी खुलाइदियो, रोसीले निको भयो। आज मैले रोसी खुलाउँछु,
ए
बाख्रा छेरे पनि रोसी खुलाइदिन्छु, उ गरेर नि रोसी खुलाइदिन्छु मैले।
लाग्दैन उनीहरूलाई, मात्दैन
होइन धेरै खुलाउन्न नि त, थोरै खुलाउँछ कि त्यो सुई हाल्छ नि हामीले, सुईको भाँडोमा त्यो
ए
सिरिन्जबाट।
त्यहाँबाट अनि मुखमा यसो गरेर खुलाइदिन्छु मैले।
त्यो पम्पले हानिदिने।
ए बिमारी छ बिचरा, आराम गर्नु दिनुहोस्।
ए ऊ चाहिँ बिरामी छ?
सास बढेको छ।
सास बढी छ।
ए बिचरा, अब उपचार दबाई के हुन्छ त उसलाई अनि?
म गएँ
यो पारीको गाउँ के गाउँ हो त? के भन्नुभयो?
यो भराभरी माथि काभ्रे
भराभुरी भन्ने यहाँ हो?
यहाँ हो यो
ए ए भराभुरी,
बराबरी मगरहरू धेरै छ, मगर गाउँ हो।
यसमा मगर छ।
उहाँ गुरुङ र कामीहरू छ।
माथि काभ्रे।
काभ्रे यो गालीराम, गालीराममा एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर, छ घर छ गालीराममा। यो च्याउलीको ब्यासी हो यो।
ए च्याङलुङ कहाँ हो त?
च्याउलुको यहाँ धान बोक्नु आउनु
च्याउनु त यहाँ डाँडा पछाडि हो कि गाम त।
ए ए ए ए
ए भुर्कुनालाबाट उहाँ ठाडीबाट देख्छ कि च्याउनु
यस्तो भिडभिडमा चढ्ने है,
अनि यहाँ भेडा गोठ कतिवटा छ त?
भेडा गोठ एउटा
एउटा
एउटा मात्रै हो?
ऊ वहाँ पुग्यो अहिले, ऊ सेतो सेतो देख्ने
500-600 छ।
ए
ऊ उता गएछ,
अहिले उहाँ पोलीमा गएपछि देख्छ उहाँ वनमा।
अब यो कहाँ चढाउनु ल्याउनु तपाईँ? यहीँ चढाउने हो
उता कहाँ कहाँ लान्छ नि।
तपाईँले?
दुईजना छ, एउटा केटा छ, त्यसको पनि छ एउटा।
अनि यो वनको छेउमा रहेछ, बाघ आउँदैन
आउँछ नि, म यहीँ सुत्छु नि।
यहीँ गोठमा? ए ए ए
कहिले कहिले बुढीलाई पनि ल्याएर सुताउँछ।
बाघ आउँछ?
आउँछ, किन नआउने अब, त्यहाँको त्यहीँ नआउने।
ए
अनि मान्छे चोर्नु पनि सक्छ नि त।
चोर्नु पनि सक्छ, ऊ गाडी त्यहाँ आएछ।
फर्स्टमा 2000मा किनेको उ त्यो अरे कि, त्यसपछि सबै सन्तानहरू यति धेरै बनाउनु भयो, कति बेच्नु
ए ए माउ
यो
भयो अरे?
यसको यो जातको थुन त्यस्तै हो।
यो जातको।
यो
अनि यो खच्चराहरू निस्किएको,
के जातको बाख्रा खास यो?
यो लम्काने भन्छ, यो लम्काने खच्चर रहेछ क्या, प्योर लम्काने होइन।
लाम्काने हो।
पहिला म सानो, यो एउटै सानो हुँदाखेरि हामी मकै रोप्दाखेरि हामी मकै छरेछ पछि पछि जाने, गोरु फर्काखेरि पछि पछि फर्केर आउँथ्यो।
यत्रै ल्याएको बाबु, यो यत्रै ल्याएको मैले गोरु जोत्दाखेरि आफै उ
ए ऊ सँगै हिँड्ने तपाईँसँग?
सँगैसित मकै हाल्दाखेरि हामी खेती लगाउँछ नि त है।
गरेँ। अहिले पनि ब्याउने छ त्यो।
तर यो थुनले अलिक अप्ठ्यारो हुँदैछ हिँड्दाखेरि है। यो जात
तिनवटा ब्याउँछ,
यो चाहिँ
तिनवटा पाउँछ।
तिनवटा आउँथ्यो,
दुईवटा त अवश्य हो, तिनवटा कहिले कहिले पाउँछ।
अहिले दुई फेर त तिनटै तिनटै पायो, झन् बुढी भयो झन् तिनवटा तिनवटा भ्याउनु। बेसरी हेऱ्यो नि त के बाबुलाई बाख्राले त
राजु
हजुर
बेसरी हेऱ्यो क्या बुढी बाख्राले।
है,
लक्षणको रहेछ।
यो मऱ्यो भने नखाने।
ल जाउँ गाउँतिर फिर्ता।
त्यहाँ बाँदर पनि रहेछ।
खोइ बाँदर?
हजुर
ए ल, बुवा चाहिँ अब यही भिरकै बाटोबाट तलतिर लाग्नुभयो चराउनलाई। ए यसरी
बिहान चाहिँ त्यहाँ रुख छ।
अच्छा
सबै हेलो भन्न आउने क्यामेरामा। ल आमा हामी लाग्यो है, अर्कोचोटि आउँदा हजारवटा होस्।
ल ल बाबु, अब त मास्दिने बाबु, सक्दैन बडाबुडी सक्दैन, बच्चाहरू अब घर बस्दैन होला, बडाबुडी भयो क्या अब त।
नमास्नुहोस् सहरतिर। हजुर ल धेरै धन्यवाद आमा है। हस् लाग्यो, बाई बाई। ल बस है, म गएँ। ल बस है, बाई बाई। आया आया आया, कति तिखो दाँत रहेछ। ल भयो, ल बस जाऊ।
गइसक्यो चाहिँ म ढुङ्गाले हान्छु कि अब
के हो भाग्यो?
यतातिर पस्यो बाबु।
लाग्ला नराम्रोसँग फेरि।
हो अब धेरै नै रहेछ क्या। ल हो धेरै नै रहेछ नि। अहिले यो जुत्ताले लड्किएर डढाएको। ल
सब भिरतिर गयो बुवा है। ल बुवा लाग्यो है। हस् बुवा,
ल ल।
आऊ ल आऊ ल आऊ, तिमीलाई मसँग बस्न मन लागेन, आऊ। आयो, मैसँग जान्छु पोखरा। ल के रहेछ?
यसको घरधनी तल खरबारीमा हुनुहुन्छ अरे।
हजुरहरू कता धादिङबाट आएर बस्नुभएको?
हाम्रो धनीहरू हो।
ए हेलो, के खाँदैछौ?
चिउरा भन चिउरा।
चिउरा र दुध हो? खै देखाउ त।
देखो देखो देखो,
डराए जस्तो छ, लाज माने जस्तो छ।
ल ल देखाउ त चिउरा।
मिठो छ, मिठो छ।
सेप्ने सेप्ने रङ्गले म त्यो चुरी जो हाँस्या ममता हाँस्या च्याब्रे हाँस्या आन्यो ठेकले
ल ल बाई बाई, खाऊ खाऊ, बाई बाई।
पकाए।
ऊ चाहिँ लाज माने ऊ चाहिँ।
खेती रे त्यसले ममता म यहाँ मलाई आज आसियो
यो चाहिँ भुसभुस केलाउनु भएको?
म हाँस्या यो टिभी हाँस्या आज आसियो। अब भुस फाल्ने, अब कोही बेच्ने, 5-6 बोरी भन्छ, धेरै भन्दैन, 5-6 बोरी भन्छ।
ए
अब भन्दा परिवार पनि हामी 5 जना धेरै छैन, सानाहरू केटीहरू खाने।
तिनजना र हजुर दुईजना ठुलोहरू।
हजुर। अब यो त कान्छी हो, यो कान्छी बुढी पहिला नि जागराको मैले त्यहाँ अर्कोले लयो ए ल कान्छी बुढीले खायो 30 लाख जति मलेसियाको पैसा,
हजुर
आयो मलाई।
मलेसियाको पैसा खायो। अब यो त कान्छी बुढी हो।
तपाईँहरू तामाङ हो गुरुङ हो?
हजुर तामाङ हो।
ए तामाङ भाषा बोल्नुभएको।
हजुर हजुर।
हस् त लाग्यो है। ल राम्रोसँग बस्नु होला। हस् ल्याउनु भयो त बाख्राहरू माथि?
गयो।
ए गयो।
यो फेरि अर्कै जातको कोदो रहेछ कि, यो रोटी खान अनि ढेँडो खानलाई एकदम राम्रो हुन्छ यो। भर्खर यो अहिले त कोदोको सिजन हो नि।
हजुर भट्ट। ल बाख्रा गोठ हेरेर आयौँ, अब चिया खाएर हामी निस्किन्छौँ।
ढुङ्गा राम्रो ढुङ्गाले कुनेको घर के हेर न, एकदम राम्रो पुरानो घर सबै रहेछ।
उहाँलाई चाहिँ हेर्न मन लागेर आउनुभएको?
कति ठुलो भमरा उडेछ भन्नुभएको थियो कि।
ए यसले खिच्छ बुवा, भिडियो खिच्ने हो।
अलिकति राख्नु त। भगवानै
भगवानै हो।
पहिला देख्नु भएको थिएन बुवा?
हजुर।
यस्तो देख्नु भएको थिएन पहिला?
देखाएको थियो बाबु, माथि पोहोर दुईपल्ट देखाएको थियो।
ए हजुर।
एउटा ऊ त्यो डाँडाबाट देखायो, यता गाउँतिर छिर्न आएको थियो त्यो ठिटरले, पछि त्यो पनि गयो।
ए हजुर।
फेरि गाउँबाट खिचेको एउटा ऊ त्यो कहाँ त्यो रुममा आइदिएर गएर फेरि लिएर आयो बाबु।
ए
ए हो।
पखेटा भाँचिएन?
नभाँचेर चाहिँ
बुवाले चाहिँ भुनुन्न उडेको देखेर के उडेछ भनेर हेर्न मन लागेर आउनुभएको अरे कि बुवा चाहिँ। किन नमस्ते गर्नुभएको त नि अनि उड्ने चिजलाई?
नौलो चिज देख्यो भनेर क्या बाबु।
ए कहाँ जाँदै हुनुहुन्थ्यो अहिले हजुर?
माथि बारीमा खन्नलाई आलु बारी, आलु हजुर, आलु लाउने बेला भयो।
अब आलु गोड्ने बेला भयो? ए धान
धान त थन्कायो बाबु।
थन्कायो? कति मुरिया आयो?
ए अहिले त घट्यो बाबु।
घट्यो?
पहिला त थुप्रै हुन्थ्यो, अहिले त घट्यो।
कति हल जोत्नु भएको थियो?
6 हलको।
6 हलको? ए धेरै नै गर्नुभयो रहेछ त गर्न त है।
हजुर। गरेको थियो अरे बाबु।
गाउँमा थोरै मान्छे छन् अहिले, गाह्रो छ नि खेतीपाती है।
यहाँ गाउँमा त थोरै छ, सबै उहाँ छिमेकीले गरेछ बाबु।
हजुर
नेसरले त थोरै थोरै गरेछ।
हजुर, यहीँ जन्मिनु भएको यही गाउँमा?
अझ यही गाउँमा।
ए यहीँ हुर्किनु भयो, यहीँ बसिराख्नु भएको छ।
हजुर।
रमाइलो राम्रो गाउँ रहेछ।
पहिला त साढे कुरै थियो बाबु, अहिले त सबै घट्यो।
हजुर,
मान्छे कोही पर छ, घर यहाँ रितै छ, झार पलाएको छ, के गर्ने।
पहिला धेरै रमाइलो हुन्थ्यो होला सबैजना आउँदा है।
हजुर, धेरै रमाइलो हुन्थ्यो।
अझै चाडबाडमा दसैँमा मान्छेहरू धेरै आउँथे, अहिले त्यति आउन छाडे होइन।
रमाइलो हुन्थ्यो बाबु।
हजुर, हामी खाजा खान गयो बुवा है त।
ल ल हुन्छ बाबु।
खानुभयो हजुरले?
म खाना खाएर आएको बाबु।
हो ल, म खाना खान गएँ त।
ल ल खाना खानु बाबु है।
लिनु भएन हजुरले खाजा? ए त्यति मात्रै खाने? ए आउँदो रहेछ चिया। चिया हो यो? ए हस्, धन्यवाद।
नातिनी हो।
ए हजुर, हिमाल पनि क्लियर देखेको छ आज। अहिले दिउँसोको कति 11-12 बज्न लागिसक्यो है। सबैजना हामी यसरी पिँढीमा बसेर खाँदैछौँ सेलरोटी दुईजना। यो चस्मा नयाँ भएर हो, लगाइदिनु जुन बेला पनि घाम लाग्यो नलाग्यो नि।
होइन, मेरो आँखा दुखेछ कि
ए दुईजना दिदी बहिनी।
पनि उसको लागि हो।
ल सबैजना यसरी बसेर खानुपर्छ।
भयो।
राजु सर मिठो छ?
हेलो दादा, एकदम मिठो,
एकदम दामी छ। ओहो, त्यो मलाई चाख्न मन लाग्यो।
नलेखेको 3 बजेबाट नलेखेर अनि
खै ल्याउनु त हेरौँ मौरीको चाखा है। आम्मामा, यहाँ त मौरी नै छ है। आहा,
तिमी कहाँ हो?
योबाट पो सुरु गर्न मन लाग्यो मलाई त।
ल ल यहाँ राखेँ है त, अहिले खाजा खान लगाएको।
हजुरलाई अझै राखिदिउँ। सरी।
म पनि खान बसेको अब, तर मलाई चाहिँ अब गुलियोबाटै सुरु गर्नु मलाई यो देखेपछि मलाई एकदम मनपर्छ। थोरै भए पनि चाख्न मन लाग्यो। हनीकम एकदम अर्ग्यानिक। सेलरोटी धेरै कुरा बनाउनु भएछ कि है,
धेरै धेरै
आलुदम, सेलरोटी।
अचार जिलिङ्गे सेल पनि छ।
हामी चाहिँ क्विकली भेटेर चिया खाएर चाहिँ फेरि भाइहरूलाई लिएर उता ट्राउट फार्म होइन जाने भनेर निस्केको। हेर टन्नु होला जस्तो भयो।
गाउँ भने एकदम न्यानो खालको थियो, जाडो महिनामा नि न्यानो घाम लाग्ने खालको पहाडी।
गाउँको नाम पनि लिएर बोल्नु।
ए उहाँ सिकाइराख्नु भयो फेरि, त्यत्रोचोटि भनिसक्यो गाउँको।
यो गाउँको नाम के अरे भन?
घान्द्रुक।
ल।
के चपाउनु भयो राजु सरले? चुरुम चुरुम झिलिङ्गा
झिलिङ्गा खाएको।
मिठो खाना खाइयो र यो चाहिँ हाम्रो लास्ट बाइट।
भोलि गएर डाइट।
मिठो भयो खाना, मिठो नुनिलो खाना त खाइयो, रोटी झिलिङ्गा आलुदम एकदम मिठो। अब चाहिँ यो मेरो फेभरेट हनीकम यो खान्छु म चाहिँ। अब कत्रो ठुलो रहेछ यो त है, हेर न यो त कत्रो ठुलो रहेछ राजु, कत्रो ठुलो। रस चाहिँ खसिसकेको छ, यति चाहिँ खान्छु म ल, नलाग्ला नि फेरि झ्याम्मै पार्दैन। खाइयो है त ल। मिठो रस आएको है, दामी रहेछ यो चाहिँ। ल अब हामी खाएर निस्किन्छौँ।
भोलि पर्सि आउँछौँ हामी, पछि
आइज है त है, अहिले लामो दिनमा आइज घुमेर जाने।
ड्रोनबाट हेर्नुभयो होला नि।
हजुर
हजुर नि पोखरा आउँदाखेरि छोरीकोमा मोमो खान आउनुहोस् है।
आउँछ नि म त।
नमस्ते भाइ, नमस्ते। ल जानु
अब 3 प्लेट मोमो खानु।
ल ल फेरि देखो भाइ।
ल ल अस्ति 2 प्लेट खानुभयो,
अब 3 प्लेट 4 प्लेट खाएर
ल ल ल
ल ल बाबु।
हस् आमा, खुसी लाग्यो भेटेर है।
ल बाबु, ल ल बाबु, ल ल
राम्रोसँग बस्नु होला है त। भेट्न मन गर्नुभएको थियो, भेट्न आएँ तपाईँको गाउँमा है।
म त बाबुको कुरा गरिरहन्छ नि भ्लगमा हेरेर।
हजुर हजुर, हेरिराख्नु हुँदो रहेछ। ल आरामले बस्नुहोस्, भोलि पर्सि फेरि आउँछु, पोखरा आउँदा भेटौँ।
औ
हस् हस्, हुन्छ हुन्छ हस्।
आइज भन्नु क्या
ल आमा नमस्ते। हस्
साग लिनु मान्छे गएछ बाबु।
हस् हुन्छ हस् हस् लाग्यो है।
गाडीमा पठाइदिन्छ न है।
हस् हस् हुन्छ हुन्छ।
साग नलिएर नजाऊ।
साग साग होइन ए हस्, हुन्छ हुन्छ हस्।
गाउँघरमा साग मिठो हुन्छ नि।
ल आमा धेरै धेरै धन्यवाद, मिठो खाजा खुवाउनु भयो है।
बस्नुहोस् है, बस्नुहोस् है।
ल ल नानी, नानी ल ल बा, गाह्रो नमना है।
हस्, किन गाह्रो मान्ने, झन् धेरै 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 धन्यवाद, मिठो खाना पाएँ झन् खुसी भएर गएँ म।
बजिया घरमा आएर मिठो खानु पाएन, गाह्रो नमना।
ल आमा राम्रोसँग बस्नु है।
ल ल बाबा, ल ल फोटो खिच्ने।
हस् ल, बाई बाई।
ल ल बाबा।
हस् बाई। हामी सम्पूर्ण परिवारहरू, आमा लगायत उहाँका परिवारहरूलाई बिदाई मागेर हामी अब निस्किँदैछौँ। यति राम्रो घर, यति राम्रो स्वागत, यति मिठो खाना खुवाउनु भयो, फेरि पनि भिडियो मार्फत धन्यवाद। मिर्सा गाउँ साह्रै राम्रो रहेछ, अघि ड्रोनबाट नि खिचिहालेँ, हेरिहालेँ। अब सर एकचोटि निस्किनुभन्दा अगाडि पैदल यात्रा गर्दै हामी गाउँ अवलोकन गर्नेछौँ। अब यी घरहरूमा चाहिँ कोही छैन जस्तो लाग्यो है, यहाँ पनि छैन जस्तो लाग्यो। पहिलाको घरहरू हेर्नुहोस् त, ढुङ्गा कस्तो मेहनत गरेर यति राम्रो बनाउनु भएको हुन्छ। यो घर पनि खाली रहेछ। यहाँ रहेछ
खाइदिन्थेन अलिअलि भनेर क्या।
हजुर बिरालु माउ होला कि त्यो होइन?
अन्त बाँदरले त खाँदैन
खेतमा आउँछ, यहाँ आउँदैन। आज हाल्छ माछै छ नि।
उहाँको घर
हजुर।
बाख्राको साउ नि, खेतबाट ल्याएको धान कति राम्रो।
लामा
ल ल बहिनी दिदो
ल ल गाह्रो नमान्नु ल,
गए आमा है। हस्, किन गाह्रो मान्ने, हामी त खुसी भएर फर्किँदैछौँ।
गाह्रो नमान बाबु। खै हिजो अस्ति आउँछ थाहा पाए हामी माला साला उनीहरू ठिक्क पार्थ्यो।
ए भयो, फुलहरू झन् आफ्नै उसमा हाँगामा बसिरहेको छ, ठिक राम्रो नि झन् गाउँमा सजिएर बसिरहेको छ। हामीलाई लगाइदिएको ओइलेर जान्थ्यो, अहिले रङ्गी बिरङ्गी भएरै बसेछ नि गाउँ। पछि आउँदा फेरि भेटौँ आमा है। Bye bye. सुन्दर गाउँ। हजुर सागबारी? ए तपाईँ टिप्न जानु लाउनु भएको साग?
टिप्न जान लाउनु भएको साग?
अँ टिपेछ ध्यान दाइले।
ए टिपिसक्नु भएछ। हजुर नि बारीतिर जाँदै?
अँ
साग त 12 महिना फल्छ के अरे है?
के 12 महिना खै साग कहाँ गयो? गाडीमा लयो? कसले लयो?
टिक्क घर।
कति मुठा हो? 4 मुठो हो? 6 मुठा।
ए साग ल्याउनु भयो?
उता लयो अरे गाडीमा।
ठिकै छ ठिकै छ।
ओ यहाँ मामाको सागबारी खिचेर हो बाजेदेखि सागबारी खिचेर
बाजे
च्यात्तै उइन्छे
यो पनि होमस्टे हो तपाईँको यो?
होइन,
होइन, होमस्टे कता छ?
हो
होमस्टे यिनीहरू
होमस्टे माथि हो है। यो दाइको सागबारी खिच्ने
ए अरू?
छरिएको होला नि घरहरू।
18 घर छ।
18 घर होमस्टे। ए सागबारी।
ए साग कसको साग? आमाको हो?
छोराको
ए मामाको?
मामाको
आहा
हजुर।
दाइ हो के दाइ, आमाको छोरा मेरो दाइ।
कति मजाको है सागहरू। आमामामा
तपाईँ कुन चाहिँ नि?
मा जेठी।
ए
बाउ एउटा आमा भिन्दै।
ए कति राम्रो खेती हुँदैछ त, पानी लाउँछ।
यहाँ त खेती त लाएर हुन्छ के अरे, लाखुले के अरे।
ए लाखु छ है। ल ल ल। यो घरमा को बस्छ त अहिले?
कोही नै बस्दैन हौ, त्यो दाइले हेर्छ।
धेरै घरहरू खाली रहेछन् है।
पोखरा गयो। ऊ यो त फुल नि खिचेन बाबु, फुल के ऊ त्यो
हजुर है। ओहो यता साग, यता प्याज, फुल चाहिँ कता?
ऊ त्यता त्यतै गएर खिचे नि हुन्छ।
फुल चाहिँ कति राम्रो उमार्नु भएछ है। खिचिदिउँ हो?
अँ उता गएर खिचे हुन्छ।
हस्
म त खिच्दैन।
खिच्दैन।
हो यहाँ यो दाइको घरको फुल खिच भनेको।
साह्रै राम्रो फुलाउनु भएछ नि। आम्मामामा कति राम्रो है।
अँ हो राम्रो छ।
यता पनि कति धेरै फुल फुलाउनु भएछ। आहा
अहिले सिजन गयो नि फुलको त।
हजुर अझै उतातिर त गइसक्यो सिजन, यहाँ त अझै रहेछ भन्नु न।
यहाँ यो पछाडि
हाम्रो त उता तिहार लगतै सकिहाल्यो, यहाँ चाहिँ कति राम्रो रहेछ अझै।
ऊ त्यो लामो फुल नि खिच।
हजुर आमा चाहिँ डिरेक्टर मेरो यहाँ, यो खिच त्यो खिच भन्नुभयो होइन आमा, आफू चाहिँ लाज मान्ने फेरि
यो आमा त अस्ति भर्खर हङकङबाट आएको।
हो।
हो यो बारे के भन्दैन।
ल आमा लाग्यो है, ल बाबा लाग्यो है।
ल ल ल।
हस्
दिदी भन न ले आमा भन्ने।
आमा भन्छु म बल्ल 20 वर्ष, म बल्ल 20 वर्ष हो अनि
बाउलाई त मामा भनेछ, ए दाई भनेछ। बाउ
हो के?
बजाइ भयो के अरे, बजाइ भने के भयो त नि है बाबु।
ए नाति भन्नु नि त मलाई।
अँ
ल अरू के के खिचौँ?
अब सक्यो।
सक्यो।
ओ त्यता त्यो लालपत्री फुल खिचा बाबु
बुवाले नि कपडा धोएर भ्याउनु भयो,
हजुर
कपडा धोएको र।
कपडा धोएर भ्याउनु भयो।
हजुर, घुम्न आएको अब घुम्न आएको।
घुम्न आएको बुवा, राम्रो रहेछ गाउँ, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो, राम्रो गाउँ यति मान्छे यति सबै गयो पोखरा।
सबै पोखरा गयो है, तपाईँहरू बसिराख्नु भएको छ,
हजुर, यहाँ बुढाबुढी मरे सबै पोखरा गयो, विदेश गयो, घर मात्रै खाली छ।
हामी आएर बस्नुपर्छ क्या अब।
आइज न त, हावापानी राम्रो छ।
पानी प्रशस्तै छ, पानी खाने पानी, खाने पानी नि प्रशस्तै छ
भन्नै परेन।
है। हावापानी राम्रो छ, खेतीपाती राम्रो हुँदो रहेछ।
त्यो बुत्ती सहरले हो मूल पानी ल्याएको लेखको।
कहाँबाट रे बुवा?
ओ माथि रे, ओ माथि रे,
ए फाला फाल्छ पानी
जति पनि।
है। हस् बुवा लाग्यो है।
ल ल, कहाँबाट आउनुभयो?
हस् हामी पोखराबाट आएको बुवा।
पोखरै गुरुङ हो?
हजुर मगर
ए मगर हो, यो गुरुङ बस्ती हो।
गुरुङसँग धेरै सङ्गत छ फेरि।
ओ यो सबै मगरको मगर।
ओ बुवा जात चाहिँ मगर, सङ्गत चाहिँ बढी गुरुङको छ के लाग्यो है।
हजुर ल।
माथि यो रुम्जा गाउँ रहेछ कि?
हजुर।
यो रुम्जा मगर बस्ती।
रुम्जा।
ए मगर बस्ती छ त्यहाँ?
रुम्जा अरे।
म्याग्दीबाट आउनेहरू हो।
ए म्याग्दी त्यहाँ बस्नुपर्छ।
म्याग्दी बाग्लुङ सबै यो मिर्सालीको सबै खेती लाउने ठाउँ हो। ऊ फर्के फर्ने ठाउँ यस्तो जङ्गल भयो।
हजुर है।
वन
पहिला धान खेत थियो अरे, पछि जङ्गल भएछ है त्यो।
यो सबै धान खेत कोत खेत हो।
ए ए
ए भवन पनि सबै भाग्दै गयो, जङ्गल भयो। ए मगर छ।
ल ल ल हुन्छ, बस्नुहोस् है।
खाली भएछ। हस् भयो, नमस्कार।
ए पखरै गाउँमा नबस्ने रे।
हजुर सबै बङ्गुरको मासु खान गयो।
सानो सानो गल्ती रहेछ कि भित्रभित्र हिँड्ने, कति राम्रो सफा गल्ती बनाएको।
हजुर साह्रै राम्रो है, हावापानी चिटिक्कको गाउँ के, कति शान्त छ बस्नलाई रिटायरमेन्ट लाइफ। ए यता पनि म भिडियो नकाटिकन सर हिँडाउँछु हजुरहरूलाई। यसरी गइराख्दा भिडियो लिइराख्दा हजुर पनि सँगै आफै यात्रा गरे जस्तो महसुस होस् भनेर मैले भिडियो नकाटिकन हल्लिएको नि हुनसक्छ, बिग्रेको नि हुनसक्छ, बोलेको बेलामा खिचेको बेलामा हेरिदिनु होला है त।
ल ल तपाईँ राम्रोसँग बस्नुहोस्।
ल ल हुन्छ। दादा
ल आमा राम्रोसँग बस्नु है, धन्यवाद।
ल ल ल ल ल राम्रोसित जानु है।
हस् हस् आमा, हस् दिदी कि बहिनी भनौँ।
दिदी भन न, बाबालाई त दाइ भन्ने।
दिदी कति उमेर हुनुभयो हजुर?
म है 50 बढी भयो।
50 बढी हुनुभयो। अनि आमै त हो नि, मेरो आमा नि 50 बढी हो।
हामी त गाउँघरमा बसेर काम गर्ने के अरे बुढी भयो।
सहरमा झन् धेरै काम गरेर बुढी भन्छ मान्छेहरू।
मेरो घर त ऊ त्यहाँ माथि हो।
हजुर
घर क्या मेरो घर ऊ वहाँ यसको पछाडि छ।
कता कुन चाहिँ नि? ए यसको पछाडि हो।
अँ
ए यो भलिबल खेल्छन् केटाहरू। ल मिर्सा गाउँ छिर्ने बेलामा ठ्याक्कै यहाँ सानो पार्किङ एरिया रहेछ। यो गाउँकैहरूको होला नि बाइक स्कुटरहरू है। यसरी पार्किङ गरेर आउन मिल्दो रहेछ। र यहाँ चाहिँ कति 18 घरहरू होमस्टे बनाउनु भएको छ अरे है, सञ्चालनमा छ अरे।
होमस्टे त 12 घर हो।
12 घर रहेछ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुनेछ।
हामी नै हो।
ए तपाईँहरू पनि हो? कसो नम्बर दिएको छ कि के छ
न त्यो उस लेख्यो होला नि।
थाहा छैन हजुरलाई? कसरी कन्ट्याक्ट गर्ने त तपाईँहरूलाई फोन गर्छन्?
त्यो के हो टु केमा हो हालेछ अरे, केमा हालेछ त्यहाँ हेरेर आयो होला नि।
गुगल? ए त्यो इन्टरनेटमा हाल्यो होला के अरे होइन, मिर्सा गाउँको होमस्टे भनेर देखिन्छ होला है। हस् हुन्छ, ल लाग्यो है।
ल ल ल ल राम्रोसित जानु है।
हस् हस् हुन्छ, हस् बाई बाई। उहाँलाई त्यति आइडिया नरहेछ, सायद गुगलमा इन्टरनेटमा हेर्नुहोस्, मिर्सा MIRSHA जस्तो लाग्छ इङ्ग्लिसमा स्पेल गर्नुपर्दा, मिर्सा गाउँ भनेर हेर्नुहोस्। अब तपाईँले हेरिसक्नुभयो, अब गाउँघर भनेकै पुरै अर्ग्यानिक खानेकुरादेखि अर्ग्यानिक लाइफ होइन, यति राम्रो गाउँठाउँ छ हाम्रो, धेरै ठाउँहरू छन्। तपाईँहरू पनि यसो गुगलमा सर्च गरेर होमस्टेको कन्ट्याक्ट डिटेल्सहरू पायो भने म पनि राखिदिन्छु, सोधेर आएर गाउँमा बस्नुहोस्। अझ यहाँ चाहिँ अरू जस्तो त्यस्तो भिडभाड हुने होमस्टेहरू जस्तो लागेन, पिसफुल ठाउँ खोज्नु भएको छ भने this is the best place. हामी पनि फर्स्ट टाइम आएको, एकदम सुन्दर लाग्यो। अहिले चाहिँ हामी निस्किन्छौँ। आजको यो एपिसोड पनि यहीँ अन्त्य गर्नु पर्ला। अब हामी यहाँबाट उता प्लेटफर्म जाँदैछौँ, तर आजको लागि भिडियो चाहिँ यहाँ अन्त्य गर्नु पर्ला। गाउँघर डुल्नुहोस्, आफ्नो रुट्स हो यो होइन, अर्ग्यानिक खानेकुरा पाउँदा, गाउँका मान्छेहरूसँग गफगाफ गर्दा, यहाँ बस्दा हावापानीले नै एकदम आनन्द दिलाउँछ। आजको लागि यति नै, नमस्कार अनि जोडले।